मित्रहरू, यहाँलाई फेरि एकपटक मेरो यस च्यानलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज एउटा ट्युटोरियल भिडियो बनाएर तपाईहरुलाई देखाउँदैछु। यसबाट तपाईहरु पनि केही सिक्नुहुन्छ भन्ने आश लिएको छु। यसमा चाहिँ तपाईहरुलाई म फटाफट एकचोटि यो भिडियोको बारेमा देखाउँछु र त्यस पछाडि यो एप्सको बारेमा जानकारी गराउनेछु। मैले यहाँनिर यो फोटोलाई लिएँ, यो फोटोलाई लिएको छु र यो फोटोलाई लिएपछि चाहिँ यहाँ मैले जसरी यो एउटा मान्छे देखिराखेको छ, मैले यसलाई यो मान्छेलाई हटाउन चाहेँ यो फोटोबाट। हेर्नुहोस्, यो मान्छे छैन। अब त्यसै गरी यो अर्को मान्छेलाई हटाउन चाहेँ, त्यो पनि छैन। यो मान्छे हटाउन चाहेँ, छैन। यसरी यो पिक्चरहरू जसरी हटिरहेको छ, यो चाहिँ तपाईहरुले कसरी गर्न सक्नुहुन्छ त भनेर म तपाईहरुलाई देखाउन चाहन्छु। सर्वप्रथम तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। वेट गर्नु होला, म यहाँ सर्च गरिरहेको छु। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँनिर remove object from photo search गर्नुहोस्। Remove object from photo search गर्नुहोस्। त्यसमा यो सेकेन्ड नम्बरकोलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल गरेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि स्टार्टको बटनमा थिचिदिनुहोस्। त्यहाँ थिचेपछि ग्यालरीमा थिच्नुहोस्। त्यस पछाडि तपाईँले कुन फोटोबाट चाहिँ अब्जेक्ट हटाउँदै हुनुहुन्छ त्यो फोटो सर्च गर्नुहोस्। जसरी मैले यो फोटो छ, यसबाट मैले अब्जेक्ट हटाउन चाहेँ, मैले सेलेक्ट गरेको छु त्यो फोटोलाई। यो ब्रसिङमा क्लिक गरिदिनुहोस्। यो मुनि यो जुन अहिले यसलाई म फेरि एकपल्ट गरेर देखाउँछु तपाईँहरूलाई। स्टार्ट, ग्यालरी, सेलेक्ट पिक्चर, अनि यो क्लिक इरेजरमा यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यस्तो हुन्छ र यसमा चाहिँ जुन तपाईँले हटाउन चाहेको भाग छ त्यसमा क्लिक गर्नुहोस्। जसरी मैले यो रातो पाना बनाएकोलाई हटाउन चाहेँ, यसरी यसलाई पुरा यो रातो यसले ढाक्ने गरी रोप गरिदिनुहोस्। यसलाई रोप गरेपछि छोडिदिनुहोस्। वेटिङ, हेर्नुहोस् त्यो जुन यहाँ पानाको पिक्चर बनाएको थियो त्यो सजिलो हटेको छ। र यसलाई सेभ गर्नुको निम्ति यो सेभको बटनमा थिच्नुहोस्। यसरी तपाईँले आफ्नो फोटोमा भएको नचाहिँदा चिजहरूलाई सजिलो हटाउन सक्नुहुनेछ। सो मेरो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धन्यवाद।